पर्छ।
पत्याउने भन्दा पनि यति धेरै कुडा कर्कटभित्र थुप्रिन थाल्यो। तपाईँ नोहा हरारेको विषाक्तता, तपाईँ नोहा हरारे आज चाहिँ नेक्सस पत्रिकाको राइटर कति धेरै चर्चामा हुनुहुन्छ।
विषाक्तता,
उहाँ स्वयंले भन्नुहुन्छ, हजुरले बायोग्राफीमा गएर हेर्नुहोस्, म 12 महिनामध्ये वर्षको 2 महिना भारत जान्छु र विपश्यना र ध्यान गरेर फर्किन्छु। ममा जम्मा भएका पत्रु विचारहरू चाहिँ म सफा गर्छु र म 10 महिना किताब लेख्छु।
मस्तिष्क सफा क्लिन
मैले लेखेको किताब चाहिँ best writer, best seller book बन्छ र संसारभरिको मान्छेले हेर्छन्। यदि भारतमा गएर 2 महिना ध्यान मैले नगरेको हो भने मेरो दिमागमा यति धेरै पत्रु विचार जम्मा हुन्छ कि म केही लेख्नै सक्दिनँ, उहाँ स्वयंले पनि भन्नुभएको छ। तपाईँ न्युरो साइन्टिस्ट, हार्वर्ड विश्वविद्यालयको न्युरो साइन्टिस्ट चाहिँ बकनरले के भन्नुहुन्छ, यदि पटक पटक तपाईँको दिमागलाई सफा गरिरहनु भएन तपाईँले भने यो दिमाग कि भविष्यतिर जान्छ कि भूततिर जान्छ र यसले नचाहिने चिजहरू कलेक्सन गर्छ। जसरी घरको छतको पानीको ट्याङ्कीमा 5-6 महिना बिराएर हामीले पानी सफा गरेनौँ, ट्याङ्की सफा गरेनौँ भने जतिसुकै राम्रो पानी राख्नुहोस्, ट्याङ्कीको चाहिँ पुछारमा धुलो अथवा हिलो हुन्छ। त्यसरी नै हामीले निरन्तर दिमागलाई सफाइ गर्ने जो प्रोसेस छ यो ध्यान हो। मेडिटेसनको माध्यमबाट जब जानुहुन्छ, सत्कर्ममा जानुहुन्छ र त्यो ईश्वरीय ज्ञानको अनुभव पनि ध्यानको माध्यमबाट गर्न सकिन्छ।
यहाँले।